नानी हजुरलाई त अनि अहिले पनि भात समातेर खुवाउनु पऱ्यो खानु मैले। म मान्छेका त अनि चन्द्रमा पुगेर आइसकेँ भन्छ नि त अनि। साना
हजुर एकचोटि सुत्केरी भइसक्यो अनि थाहा हुन्छ कस्तो
राम राम, कस्तो डाइलग हान्नुभयो त है डल्ली।
छ।
मैले त मान्छेले भनेको कुरा पो गरेँ त, सुत्केरी भइछन् भन्नुहुन्छ। सुत्केरी नभए पनि सुत्केरीको स्याहार त गरिराख नि।
मान्छेले भनेको कुरा, मान्छेले नभनेको कुरा मलाई किन सुनाउनु त?
ए भगवान्, धेरैले चाहिँ हामी त हप्तामा हिँड्यो, भात पकाउन खान थाल्यो, घरिघरि के के भन्नुहुन्छ के के भन्नुहुन्छ उहाँहरूले। अब सबैजनाको शरीर एउटै होइन भनेर त हामीहरूले बारम्बार पहिलेदेखि पनि भन्दै आएको होइन साना। अब नानीलाई अलिक गाह्रो भएको छ ऊ। आमै लु हेर्नु त, पानीमा घोलेर पो खाने भन्नुभएको छ। उहाँको बेस्ट चाहिँ होइन निबु हो, अमिलो खाने। अनि अमिलो खानु है एक गिलास पानीमा भनेको भातसँग एउटा भातसँग पो होइन, भातसँग खाने होइन नि त साना,
के खाने त?
पानीमा चाहिँ घोलेर खाने भने हो त। हजुरले त मारी भातसँगै पड्काउनु ग्वाप ग्वाप। हेर्नु त हजुर तेल लाएर कति राम्री हुनुभएको छ। लु खाइस, खाना खाइस, बिस्तारै खाइस।
कहिले लगाइदियो तेल? कहिले लगाइदियो?
तेल त प्रोफेसनलले लगाइदिनु भयो नि, मैले बोलाएको थिएँ नि त, मैले मलाई नै बोलाएको क्या त हजुरलाई लगाइदिनु। ल खाइस खाइस, बिस्तारै खाइस है। छिटो छिटो तङ्ग्रङ्ग भएर हिँड्नुपर्छ है, छिटो छिटो हिँड्नुपर्छ। अब हामी कुद्नुपर्छ, गुडुडुडुडु हस्पिटल जानु छ। ल साना, खोइ त ल भने
कुदम भनेर कुदिने, नकुदम भनेर नकुदिने।
होइन, अब अलिकति एक्सर्साइज यताउता गडाङ गुडुङ हिँड्नुपर्छ अलिक मजाले, अनि ठिक हुन्छ। ल खाइस खाइस, नरिसाइस।